है गाइस, तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो एउटा न्यू भ्लगमा। अहिले चाहिँ म बिहान बिहानै जान लागेको छु चर्च। मलाई थाहा छ कि म ढिलो भइसक्यो भनेर।
अहिले चाहिँ म चर्च पुगिसकेको छु। आज पानी पर्नाले पुरा हिलो हिलो थियो बाटोभरि। आज चाहिँ रहेको छ शमशेरगञ्जमा जवान सङ्गति। अहिले चाहिँ हामी जवान सङ्गति जान लागिसकेको छौँ। गाडी चाहिँ आइसकेको छ। हामी चाहिँ धेरैजना जान लागेको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरू यतातिर, अनि पछाडितिर देख्न सक्नुहुन्छ हाम्रो गालिल चर्च। अहिले चाहिँ हामी सबैहरू बसमा बस्दैछौँ। म चाहिँ आफ्नो सिटमा बसिसकेको छु अनि यतातिर पनि बस्न आउनुभएको छ। गाडीमा बसेको 1-2 मिनटपछि गाडी चल्छ। हामी जान लागेको चाहिँ शमशेरगञ्जमा हो। म चाहिँ अहिलेसम्म गएको छैन त्यतातिर। अनि केही छिनमा हामी कोलपुरमा पुग्छौँ। त्यो त कोलपुर भन्दा पनि टाढा छ भन्ने सुनेपछि मैले त हामी चाहिँ गालिल चर्चबाट यति धेरै आएको थियौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ आज फर्स्ट टाइम बाँकेको राष्ट्रिय निकुञ्ज देखेँ गाइज। हेर्नु खतरा छ के बाटो त। बाँकेको राष्ट्रिय निकुञ्जको सिनहरू कस्तो थियो म अब तपाईँहरूलाई देखाउने छु। हामी चाहिँ फाइनली पुगिसक्यौँ हामी आराधना चर्चमा। हामी सबैजना चाहिँ बसबाट उत्रिसकेपछि अनि हामी भित्रतिर जान्छौँ चर्चको। माथि चाहिँ बन्द रहेछ चर्च पनि। अहिले चाहिँ हामी सबैले दर्ता गराउँदैछौँ अनि उतातिर खाना पाकिरहेको छ। अनि दर्ताहरू गराइसकेपछि हामी चर्चभित्र एन्टर गर्छौँ।
11 बजेदेखि, ठिक 11 बजेदेखि सुरु गर्ने भनेका थियौँ। हामी 5 मिनट लेट भइसकेको छ। हामी चाहिँ सुरु गर्नेछौँ।
अहिले चाहिँ बिस्तारै बिस्तारै गर्दै सबैजना आइसक्नु भएको छ। अनि हाम्रो सङ्गति सुरुको प्रार्थना हुन्छ। त्यसपछि सबै चर्चहरूको पास्टरहरूलाई स्वागत गर्नुहुन्छ। त्यसपछि कुन कुन चर्चबाट जवान सङ्गति आउनुभएको थियो उहाँहरूलाई स्वागत गरिन्छ। अनि हाम्रो पनि पालो आएको थियो गालिल चर्चको। सबै चर्चहरूलाई स्वागत गरिसकेपछि स्वागतको नृत्य पनि रहेछ, स्वागतको नृत्य पनि देखाउनुहुन्छ।
जय मसीह। हामी जवान हो, हामी जवान हो। खै मलाई लागेन। सबैजना तालीहरू बजाउँदै आफ्नो स्वरहरू खोल्दै हामी चाहिँ गाउनेछौँ। खै हाम्रो ताली बजेन है।
अब चाहिँ हामी स्तुति प्रशंसा आराधनाको टाइममा आइसकेको छौँ।
9 पदमा, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। आमेन।
एकदमै धेरै तारिफ गर्नेछौँ। सबैजना ताली बजाउनुहोस्।
आराधनाहरू सकिसकेपछि अनि हामीले भेटिहाल्छौँ। भेटेपछि सबैले आफ्नो आफ्नो चर्चबाट एउटा एउटा प्रस्तुति थियो। तपाईँहरूले भिडियो हेरेर अहिलेसम्म पनि लाइक गर्नुभएको छ भने लाइक गर्नु के। अब चाहिँ हामी वचनको भागमा आएको छौँ गाइज। आजको भ्लग चाहिँ लामो भयो भनेर तपाईँहरू नतर्सिनु के स्त्री।
यो बुझ्न आवश्यक छ। परमेश्वरले यहाँनिर आदमलाई खोज्दै आउनुभयो। आज तपाईँ र मलाई पनि येशू ख्रीष्ट चाहिँ 2000 वर्ष अगाडि सबै संसारका मानिसलाई खोज्दै खोज्दै आउनुभएको र हामी भेटाएका मानिसहरू अब चाहिँ हामी दाखको बोटमा झुन्डेर बस्ने समय आएको छ। तपाईँ र मेरो जीवनबाट हाम्रो फल फलाउने समय आएको छ। हामीलाई वरदानहरू हामीसँग नहोला, याद गर्नु, हामीसँग थुप्रै वरदानहरू नहोला, तर तपाईँ र ममा वरदानभन्दा फल हुन आवश्यक छ जो ख्रीष्ट येशूले खोज्नु भएको छ। आज तपाईँ र मेरो हृदयको मालिक हाम्रो राजा ख्रीष्ट येशू हुनुपर्दछ। उहाँ नै हाम्रो राजा हुनुहुन्छ, उहाँ नै हाम्रो सबै थोक हुनुहुन्छ। कति बिरामी रोगीहरू छन् भने तपाईँले चङ्गाइ दिनुहोस्, तपाईँले निको बनाउनुहोस्, स्वतन्त्र गर्नुहोस्। आज तपाईँले हरेक जवानलाई स्वतन्त्र गर्नुहोस्, यदि आफूलाई अर्पण गर्नुहोस्, पश्चिममा मिल्नुहोस्, परमेश्वरमा नयाँ हृदय स्थापित गर्नुहोस्। येशूको नाउँमा आजको दिन, this is the day that the Lord has made. परमेश्वरले दिन बनाउनु भएको। ओ राबा बाबा बा शान्दाला राबा राबा रिखा बाबा बा शान्दाला राबा राबा। आउनुहोस्, हाम्रो आवाज हृदय अर्पण गर्नुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभु, मलाई तपाईँको रूप र ज्योति बनाएको जीवन जिउन सहायता गर्नुहोस्। मलाई प्रभु संसारमा होइन, संसारको निम्ति होइन, तर तपाईँको निम्ति जिउनलाई सहायता गर्नुहोस्।
अहिले चाहिँ वचनहरू सूचनाहरू सबै भइसकेपछि अहिले अन्तिम प्रार्थना हुँदैछ।
कस्तो दिलीप दाईलाई सम्झिरहेको थिएँ नि मैले।
Hello hello, how are you? खोइ भ्लगमा नहाल्नु है, how are you?
किन नहाल्ने अब त।
यिनी भाइले चाहिँ मेरो दुई तिनवटा भिडियो सुट गरिदिएको थिए। अब चाहिँ प्रार्थनाहरू भइसकेको छ, अहिले खाना खाने टाइम आएको छ। म चाहिँ के भित्र चाहिँ यत्रो मान्छेहरूले चाहिँ खाना बसिरहेको छन् यार। अहिले चाहिँ म थाल्छ मात्रै उभिरहेको छु लाइनमा। तिमीहरूले सोध्छौ होला यसको हरेक भ्लगमा खाएको मात्रै हुन्छ कुनै न कुनै टाइममा। दिलीप दाईहरू चाहिँ यहाँनिर उभिएर खान लाग्नु भएको छ, उभिनु परेको छ यार कुर्सी खाली नभएर। अहिले चाहिँ कुर्सी पाइसकेको छौँ, यहाँ अगाडि खाइरहेको छौँ, म पनि यहाँ कुर्सीमा बसेर खाइरहेको छु। मैले चाहिँ खाना खाएर भइसकेँ, दाईहरूले चाहिँ खाँदै हुनुहुन्छ। चर्चभित्रबाट चाहिँ ड्रम सेट बजाएको आवाज आइरह, म जानु पर्यो उता ड्रम बजाउनुतिर। एकछिन के ड्रम बजाइरहेको थिएँ, गाडी आएर अनि छिटो जाऊँ भनेर अब चाहिँ हामी जान लागेको छौँ। अहिले चाहिँ हामी जो जति पनि बसमा आएको थियौँ हामी बसमा आइसकेको छौँ, दुई तिनजना चाहिँ यहीँ बस्नु भएको छ। फाइनली हामी उत्रिसकेको छौँ गालिल चर्चनिर।
अहिले चाहिँ म चर्चबाट जाँदैछु आफ्नो साइकल लगाएर, बिहान लिएर आएको त त्यही साइकल हो। आजको सङ्गति चाहिँ एकदम आशिषमय भयो, बबाल खतरा। अब चाहिँ म घर जाँदैछु। आजको मेरो मिनी भ्लग, मिनी भन्दा पनि लङ भ्लग यति नै थियो। Bye Manchester.
Ay. Mami, te siento lejos, dime dónde.